हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई नयाँ दिन अनि मेरो नयाँ भिडियोमा। सबैजनाले मेरो भिडियो हेरेर साथ सपोर्ट गरी माया गरिदिनु होला र मेरो भिडियो अन्तिम समय सबैजनाले हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न अवश्य पनि नभुल्नु होला। अहिले चाहिँ म यहाँ खाना पकाउने काम गर्दैछु। मैले खाना पनि पकाइसकेँ, भात पाकिसक्यो, यहाँ खाना पाकिसक्यो। मैले एक्लै खाना पकाउँदैछु। यो मान्छे चाहिँ यहाँ सुतिरहनु भएको छ, तर पनि मलाई आज रिस उठेछ अरे। किन रिस उठेको छैन? किनकि आज हाम्रो घरमा यहाँ मासु छ नि त, मासु छ, त्यही भएर मलाई रिस उठेको छैन। म आज आफै एक्लै खाना पकाउँछु, त्यही भएर। त्यत्रो साह्रो मेरो ढङ्ग त छैन मासु पकाउने, तर पनि म खतरा मिठो बनाउने म कोसिस गर्छु आज। कसैलाई यस्तो हुन्छ कि हुँदैन, जति आफूले जति राम्ररी मिठो पकाए पनि, जति होटलमा गएर मिठो खालको मासु खाए पनि, तर मम्मीले पकाएको जस्तो मिठो चाहिँ मलाई कसैले पकाएको पनि लाग्दैन। फेरि ग्यास अब। मासु रे मासु। यो चाहिँ अस्ति मैले घरमै किनेको मसला, यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि।
काटेर टमाटर पनि हाल्ने बेला भयो होला। फाइनली पाकिसक्यो मासु पनि। यो टक्कलाई यस्तो यस्तो पनि हाल्नु पऱ्यो होला नि त। फाइनली पाकिसक्यो, अब भात खाने हो।